त्यसपछि म तपाईँसँग अरूको पछि आउँछ नि, केही कुरा नागरिकको कुरा पनि छ, केही कुरा होइन, त्यो उहाँहरूले पछि केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ, त्यो हामी संक्षिप्तमा सुन्छौँ र यसलाई हामी क्लोज गर्छौँ। चन्द्रप्रकाश दाई, यो क्यासिनो सिटीको सम्भावना तपाईँ एउटा पर्यटन उद्यमी भएको हुनाले कति देख्नुहुन्छ भैरहवामा, अथवा जुन हिसाबले क्यासिनो खोलिराखेका छन् हाम्रो सिटी कतै क्यासिनो पर्यटकको चाहिँ उसबाट हाम्रोमा पैसा आओस्, हाम्रोमा चाहिँ आर्थिक सलाम आओस् भन्ने कुरा छ। स्पा बेला बेलामा तपाईँको अप्ठ्यारो स्थितिको सुनिन्छ, स्पाका बारेमा धेरै कमेन्टहरू पनि सुनिन्छ। र क्यासिनो सिटीकोमा विशेष म तपाईँ बुझ्न चाहन्छु। अर्को म तपाईँसँग सोध्न चाहन्छु, होटल व्यवसायहरू, होटल उद्यमीहरू चाहिँ दिन प्रतिदिन मर्कामा पर्दै गर्छन् भनिरहेको छौँ हामीले। यति केही वर्षदेखि यतापट्टि हेर्ने हो भने 5 star hotel, 3 star र स्टार।
टुरिस्ट जुन आउनुपर्ने हो त्यो एकदमै कम छ। त्यसले गर्दाखेरि प्रब्लम आयो। म पहिला केसिनोको कुरामा जान्छु, मैले यसमा पछि आउँछु। केसिनोको हकमा सुरुमा भैरहवामा स्टार होटल नै थिएन। जुन बेला मैले 2010मा नाम्स होटल मैले आफ्नो इनोग्रेसन गरेँ, मैले सुरुमा 3 स्टार होटल भैरहवाको हकमा पहिलो होटल, मैले भन्नुपर्दाखेरि रूपन्देहीमा नै पहिलो होटल। मैले भन्नुको कारण छ, फेरि मेरो होटलको नाम लियो भन्नुहोला यहाँहरूले। त्यो बेलामा यहाँ न केसिनो थियो, न स्पा थियो, न स्विमिङ थियो, न स्टार होटलमा जिम हाउस थियो। तर एउटा लेभलको स्टार होटल आइसकेपछि त्यसमा जति पनि केसिनो नियमावली ऐनअनुसार नेपालीलाई खेलाउन पाउन्न भन्ने छ। वर्ल्डमा इन्डियनहरू चाहे थाइल्यान्ड भन्नुहोस्, चाहे कम्बोडिया भन्नुहोस्, चाहे मकाउ भन्नुहोस्, हरेक ठाउँमा 80% इन्डियनहरू चाहिँ नि टुरिस्टको रूपमा चाहिँ नि घुम्नलाई जान्छ। फ्यामिलीको केसिनो खेल्ने खेलाडीहरू हुँदैन, थोरै पैसाले पनि खेल्न।
काम गरे।
दर्शकवृन्द नमस्कार। अहिले हामी भैरहवाको महेन्द्र सभागृहको सभा हलको कार्यक्रममा हामी झझल्को दिँदैछौँ। अहिले साहित्यकार बुद्ध राणाजीसँग हामी सम्पर्क गर्दैछौँ। बुद्ध राणाजी नमस्कार। आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्ते। सबभन्दा पहिले त म चाहिँ यत्तिकै आएको, सूचना पनि भएको थिएन कि यस्तो कार्यक्रम छ भनेर, होइन।
हजुर। ए ए
अनि सूचना भएको भए मैले पनि केही कुराहरू टिपोट गरेर लिएर आउने थिएँ, होइन, यहाँ यस्तो यस्तो बोल्नुपर्छ भनेर, होइन। जाम त नि अब भैरहवाकै विकासको लागि बहस भइरहेको छ। भैरहवामा बसी बसी बुढो भइयो, 20 वर्षको उमेरमा आएको, 80 वर्षको
हजुर त उपमेयर कि मेयर पनि त भइसक्नुभयो।
उपमेयर भएँ, उपमेयर पनि भने उपप्रधान पञ्च,
उपमेयर उपप्रधान पञ्च पञ्चायतकालमा।
त्यति बेला उपप्रधान पञ्च भन्नु पञ्चायतकालमा।
अनि यहाँ जस्तोलाई पनि निमन्त्रणा नआएको, सूचना नआएको,
अहिले के छ भने नि, सजिलो बाटो सबैले खोज्छन्, होइन। अनि त्यो उसमा मिडियामा राखिदियो अथवा के अरे त्यो
मेसेन्जर
के अरे नेटमा, नेटमा मेसेन्जरमा राखिदियो, अनि सूचना हेऱ्यो होला नि भन्ने पनि हुन्छ, होइन।
नेट
अनि खैर केही छैन, जे होस् जति पनि यहाँ कुराहरू भयो नि, कुराहरू त राम्रा राम्रा, अब कति मान्छेहरूले चाहिँ कहिले पोखौँ कहिले पोखौँ भन्ने भइरहेको थियो, होइन। यावत कुराहरू होइन, भौतिक विकासका कुराहरूदेखि लिएर शैक्षिक विकासका कुराहरूदेखि लिएर पर्यटन विकासका कुरादेखि लिएर भित्र चाहिँ उकुस मुकुस उकुस मुकुस भइरहेको कुराहरू जम्मै पोखियो क्या यहाँ, होइन।
उकुस मुकुस पोख्यो।
पोखे साथीहरूले चाहिँ 5 मिनटको समय दिएको ठाउँमा कहीँ कहीँ 15 मिनट पनि बोल्ने काम गरेको साथीहरूले, होइन।
दाइलाई पनि पोखु पोखु जस्तो लागेन।
समय नै कहाँ थियो र त फेरि, कतिपय कुरा त आइसक्यो, धेरै कुराहरू आइसक्यो।
ए
अब मैले के भन्न चाहन्छु भने धेरै ठुलो लामो म बढाइ चढाइ गर्न चाहँदैन कि, कति गर्न सकिन्छ त्यति कुरा यो गरिन्छ भन्ने कुरा ग्यारेन्टी गर्नुपर्छ कि। सबै कुरा एकैचोटि गर्छु भनेर त सम्भवै हुँदैन, होइन।
सम्भव भएन।
तर गर्न सकिने कुराहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो कि त्यसलाई, यो कुरा त गर्न सकिन्छ, यसलाई चाहिँ यो गर्न सकिन्छ र यति महिनाभित्र अथवा यति वर्षभित्र अथवा एक वर्षभित्र अथवा आवधिक के यो समयभित्र गर्न सकिन्छ भनेर एउटा
टाइम बाउन्ड्स।
प्रतिज्ञा लिने खालको कार्यक्रम भइदिए त्यो परिणाममुखी हुन्थ्यो। अब भाषण गरेँ, तपाईँले बोल्नुभयो, मैले सुनेँ, मैले बोलेँ तपाईँ सुन्नुभयो, अनि त्यहाँदेखि त्यसपछि नास्ता खाएर हिँडेको त केही अर्थ हुँदैन। मैले भन्न खोजेको के भनेदेखि नि, परिणाममुखी हुनुपर्ने कार्यक्रम, होइन। कति गर्न सकिन्छ त, ल यति कुरा तपाईँहरूले यहाँ चाहिँ यस्तो यस्तो कुरा उठाउनु भयो, यति कुरा त अबका दिनमा तपाईँहरूले यसको रिजल्ट पाउनुहुन्छ, परिणाम पाउनुहुन्छ भन्ने कुरा सम्बन्धित ठाउँबाट आइदिए हुन्थ्यो है,
त्यो झन् सुनमा सुगन्ध आउँथ्यो।
त्यो आइदिए हुन्थ्यो। अब त्यो चाहिँ अलिकति कमी भयो जस्तो लाग्यो मलाई।
बुद्धरामजी, तपाईँ निकै अब भैरवाको यति पुरानो चर्चित व्यक्तित्व पनि, एउटा गजलकार पनि, साहित्यकार पनि, यो वास्तवमा भैरवा कस्तो लाग्छ तपाईँले? तपाईँको आँखामा यो भैरवा कस्तो छ?
भैरवाको लागि, भैरवाको विकासको लागि है अघि एकदमै सिरियस कुरा आएको थियो कि तपाईँ एउटा पार्टीबाट जितेर चाहिँ उपमेयर हुनुभयो, तपाईँ एउटा पार्टीबाट जितेर चाहिँ मेयर हुनुभयो।
हजुर।
तपाईँहरू चाहिँ जब जनताले भोट दिएर भैरवाभरिकै जनताले भोट दिएर जिती आइसकेपछि त्यो ठाउँमा संस्थामा पुगिसकेपछि तपाईँहरूले चाहिँ त्यो आग्रह किन राख्ने, म एमालेको हुँ अथवा म काङ्ग्रेसको हुँ, म अथवा रासोपाको हुँ भन्ने आग्रह राख्ने कि तपाईँ चाहिँ सिङ्गो नगरको अभियन्ताको चाहिँ प्रतिनिधि हो भनेर चाहिँ भन्ने। अब त्यो खालको भैरवामा के कमीको देखेँ भने यहीँ नजिकै बुटोलमा छैन, यहीँ नजिकै चाहिँ तिलोत्तमा नगरपालिकामा त्यस्तो देखिनँ होइन।
हजुर।
तर यहाँ चाहिँ अब एउटाले गर्न थाल्यो भनेदेखि त्यो समूहका मान्छे हो, त्यसले
राम्रो नराम्रो त
राम्रो गर्यो भनेदेखि त्यसको काम चाहिँ त्यसको योजनाहरू भनौँ न सफल भइदियो भनेदेखि उसको भोट बढ्छ, मेरो घट्छ है। त्यो कुराले मारेछ कि है।
मनोरोगी भन्नुहुन्छ कि यसलाई?
त्यो खालको चाहिँ एउटा चिन्तन छ, त्यो चाहिँ त्योबाट चाहिँ मुक्त हुनुपर्छ। समग्रमा नगरको विकासको लागि कुनै योजना आउँछ भनेदेखि चाहे उपमेयरले ल्याओस् चाहे मेयरले ल्याओस् होइन, त्यसमा चाहिँ सामञ्जस्यता हुनु पर्यो, त्यसमा चाहिँ एकै बद्धता हुनु पर्यो।
सामूहिक प्रयास हुनु पर्यो, सामूहिक प्रयास।
त्यो चाहिँ त्यसको अभाव खट्किराखेको छ सुरुदेखि नै है। पहिला पनि के भयो, पहिला पञ्चायतकालमा हाम्रो पालामा भनौँ न है, यो यति एउटा क्षेत्रभित्रबाट चाहिँ फलाना मान्छे आउन सक्छ निस्किन सक्छ भनेर भन्यो, त्यहाँ चाहिँ वडा बनाइहाल्यो होइन। अलिकति त्यसलाई वडालाई तन्काउने भनेदेखि अलिकति क्षेत्र विस्तार गऱ्यो भने त्यहाँ त अरू अरू जातका मान्छेहरू छन्, राजनीतिक जातका, तिनीहरू आउँछन् भनेर त्यहाँ चाहिँ गरिएन। अब उदाहरणको लागि हेर्नु न, यो वार्ड नम्बर 5 देख्नु भएको छ, कति सीमित एरियामा छ, यत्रो सानो एरियामा 125-30 भोट ल्याएर चाहिँ जित्ने अवस्था छ है।
जित्दा छ।
त्यस्तो हुनुहुन्छ त? हुँदैन नि होइन। त्यो कुरालाई त्यो जुन
यो वडा नम्बर 5 किन यति सानो भयो होला?
मैले भनेँ नि त, त्यहाँबाट फुत्त यो मान्छे निस्किन्छ, मैले चाहेको मान्छे निस्किन्छ, वडा नम्बर 3बाट फुत्त हामी निस्कन्छौँ भनेर वडा नम्बर 3लाई भने त्यही किसिमले राखियो, वडा नम्बर 5 सबै किसिमका जुन वडाहरू वितरण गरियो नि तत्कालीन अब राजनीतिक कार्यकर्ताहरूले होइन, अब आफ्नो सुविधाको हिसाबले चाहिँ वडा विभाजन गरे, वैज्ञानिक हिसाबले अथवा जनसङ्ख्या क्षेत्रफलको हिसाबले गर्दै गरेनन् होइन।
गर्दै गर्दै।
त्यो जालो जुन छ नि त्यति बेला बुनिएको जालो अझसम्म पनि हामी तोड्न सकेका छैनौँ।
ए त्यो जालो अझै पनि छ?
छ त है।
ए
वडाको त फेरि पुनर्संरचना गर्नुपर्छ, वडाहरूको नि पुनर्संरचना गर्नुपर्छ। अझै भएन भनेर अब यहाँ उपमहानगरपालिका चाहिन्छ भनेर त्यो प्राइमको रे त्यो के अरे छ नि जनता जान चाहन्छन् भन्ने चाहिँ पत्रकार छ नि, धमलाले यहाँ आएर हमला गर्नुपर्ने हो। तपाईँ हामी जाग्नु पर्ने होइन र, तपाईँ हामी लाग्नु पर्ने होइन र,
स्थानीय।
के अरे उपमहानगरपालिका बनाउनु पर्यो। यसलाई चाहिँ ठुटे पिपल्स पनि जोडौँ, अनि यतातिर चाहिँ पूर्वतिर गएर धक्दै पनि जोडौँ भनेर हाम्रो खालको चेत विकास हुनु पर्दैन होइन। हामी चाहिँ यतातिर चाहिँ यता के अरे तपाईँको चाहिँ दानव नदी के, दानव नदी पनि नभने त्रिवेणी नदी है, यो चाहिँ यो घाग्राभन्दा अलिक पल्तिर छ नि, के भन्छ त्यसलाई, तिनाउ खोला त्यहाँ त्यतातिर, यतातिर चाहिँ तपाईँको रोहिणी खोला, त्यहाँसम्म विस्तार गरेर उपमहानगरपालिका बनायो हुन्न हुन्थ्यो नि।
त्रिवेणी घाग्रा अलि तिनाउनु हुन्छ।
तर अब त्यो हामी त्यसबाट भोक्तै हुन सकेका छैन, त्यो जालोलाई तोड्न सकेका छैन, जालो तोडौँ के है।
Thank you so much बुद्धराणाजी, तपाईँले आफ्नो व्यस्तताको
okay, सम्झिनुहुन्छ बेला बेलामा तपाईँले सम्झाउनुहुन्छ, कहाँ कहाँ पुऱ्याउनुहुन्छ। Thank you, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, अहिले हामी भैरवाको सार्वजनिक सुनवाईको क्रममा अहिले हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेछौँ। अहिले हामी भैरवाको सभा हलको जस्ट साइडमा हामी छौँ अहिले।
बनाउन सक्नु भएको छैन। किन बनाउन सक्नु भएको छैन भन्दाखेरि यहाँ टुरिस्ट छैन अहिले, एक टुरिस्ट छैन, अनि नकमाउने वातावरण भएपछि ब्याङ्कले लोन पनि दिन्न फेरि, पैसा त छैन। अब त्यसपछि मसँग त्यो हैसियत छैन, यसलाई मैले कम्प्लिट गर्नु।
ठिक छ,
अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यो जस्तो त्यस्तै छ।
तपाईँलाई बडा बताउनु भएको छ, तपाईँले विश्लेषण गर्नुभएको छ। म हामी मेयर साहबसँग जानुभन्दा पहिला तपाईँसँग संक्षिप्त जानुभन्दा पहिला म तपाईँसँग संक्षिप्तमा सोध्न चाहन्छु।
व्यापारीहरू एउटा के भनाइ छ भन्दाखेरि तपाईँको अहिले तपाईँको चाहिँ सिमानाहरू नाकामा कडा।